दर्शकवृन्द नमस्ते। फ्रन्टलाइन नेपाल हेरिरहनुहुने तमाम दर्शकहरूलाई हार्दिक स्वागत छ। म हुँ नरेन्द्र रौले। आजको हाम्रो कार्यक्रम अलि स्पेसल छ। आज जो मेरो कार्यक्रमको अतिथि हुनुहुन्छ उहाँलाई मैले चिनाइरहनु त पर्दैन। उहाँ तारागाउँ म्युजियमका निर्देशक हुनुहुन्छ र कलाकार पनि। बेलायतमा झन्डै 14 वर्ष बस्नुभयो र 4 वर्ष अघि बेलायतबाट उहाँ फर्किनु भएको हो। नेपालमै केही गरौँ भनेर बेलायतमा आफूले दुःखले बनाएको घर पनि बेचेर नेपाल फर्किनु भएको छ र उहाँ हयात रिजेन्सीभित्र रहेको तारागाउँ म्युजियमका निर्देशक हुनुहुन्छ। नेपाली कलाको क्षेत्रमा आफ्नो पहिचान बनाउनका लागि एकदमै सक्रिय हुनुहुन्छ। हुन त उहाँको आफ्नो नामै काफी छ, तर पनि उहाँको नाम अझै चिनाउनु पर्दा उहाँको नाम पक्कै पूर्व सञ्चारकर्मी एवं हाल साझा पार्टीका संयोजक रवीन्द्र मिश्रका भाइ हुनुहुन्छ र कलाकार मनुजबाबु मिश्रका छोरा हुनुहुन्छ। आउनुहोस्, हामी कलाकार रोशन मिश्रलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद नरेनजी।
सन्चै हुनुहुन्छ?
एकदम सब ठिकठाक छ।
कसरी बितिराखेका छन् दिनहरू?
अहिले त अब म्युजियमकै कार्यमा म अलिकति बढी सक्रिय छु।
हजुर
म्युजियम भन्दाखेरि अहिले त भनौँ न 4 वर्ष भयो तारागाउँ म्युजियमको स्थापना भएको।
हजुर
4 वर्षको दौरानमा अहिले कला, यो आर्ट एन्ड कल्चर सम्बन्धी रिलेटेड मान्छेहरूले चाहिँ तारागाउँ म्युजियम के हो र के गर्छ भन्ने चाहिँ अलिकति राम्ररी बुझेको छन्।
हजुर।
त्यो अलिक अगाडि चाहिँ त्यो मान्छेहरूलाई नाम शुद्ध पनि थाहा थिएन। र अहिलेसम्म यो 2014मा सुरु भयो, 2018 भनौँ न अहिलेसम्ममा चाहिँ थुप्रै मान्छेहरूलाई आर्ट एन्ड कल्चर रिलेटेड मान्छेहरू थुप्रै थाहा भइसकेको छ। मेनली अहिले म लागिरहेको भने चाहिँ हाम्रो मेन पर्मानेन्ट कलेक्सन हो, जुन चाहिँ आर्किटेक्चरल डकुमेन्टेसनसँग सम्बन्धित छ। नेपालमा आएर लामो समय काम गर्ने विदेशीहरूले बनाएका रेखाचित्र, म्याप्स, आर्किटेक्चरल ड्रइङ्स, डकुमेन्ट्स होइन, तपाईँको म्यानुस्क्रिप्ट्सहरू, त्यो चाहिँ हामीले कलेक्ट गर्नुको साथसाथै त्यसलाई डिस्प्ले पनि गर्छौँ, जुन चाहिँ हाम्रो पर्मानेन्ट कलेक्सन हो। त्यसबाहेक चाहिँ हामीले नेपाल आर्किटेक्चर आर्काइभ भनेर पनि 2016मा यो अनाउन्स गऱ्यौँ। नेपाल आर्किटेक्चर आर्काइभले मैले भने जस्तै यो विदेशीहरूले नेपालमा आएर बसेका विभिन्न कामहरू सम्बन्धी डकुमेन्टेसन चाहिँ फिजिकल कपिज, हार्ड कपिज, त्यो चाहिँ हामीले सेफ किप गर्छौँ, त्यसलाई सुरक्षित राख्छौँ भनौँ न।
यहाँको कामको विषयमा हामी एकैछिनमा फेरि फर्क्यौँला।
हजुर,
तमाम दर्शकहरूलाई केही पनि जिज्ञासा छ भने 14 वर्ष बेलायतमा बस्नुभयो र अहिले आफ्नो घर पनि बेचेर बेलायतमा तपाईँले कमाएको, दुःखले कमाएको बनाएको घर पनि बेचेर नेपाल फर्किनुभयो। किन तपाईँ त्यो निर्णयमा पुग्नुभयो?
नेपाल फर्किने रहर लामो समयदेखि थियो, तर विभिन्न कारणवश त्यो सम्भव भइरहेको थिएन। जब 2013मा मैले यो प्लान गरेँ, त्यति बेला चाहिँ ल अब अति नै भयो, यहाँ लामो समय बसियो र अब पनि लामो, योभन्दा पनि केही वर्ष बढी मैले बसेँ भने चाहिँ म फर्किन सक्ने अवस्थामा रहन्न, किनभनेदेखि त्यति बेला चाहिँ मेरो छोरा पनि हुर्किसकेको हुन्छ र ऊ जान नसक्ने कारणले गर्दाखेरि म पनि त्यहीँ अल्झिन पर्ने बाध्यता हुन सक्ने अवस्था थियो। र त्यो बाध्यता पर्न हुन सक्ने अवस्थालाई मैले एक किसिमले हुन नदिएर अगाडि नै फर्किने निर्णय चाहिँ मैले गरेको।
सही समय यही हो जस्तो लाग्यो फर्किनका लागि।
सही समय त्यो थियो मेरो लागि, किनभनेदेखि एक किसिमको मैले सबैलाई भन्ने गर्छु त्यो मेरो एक किसिमको स्वार्थी निर्णय थियो, किनभनेदेखि मेरो छोराले त्यहाँ बसेर जे पाउन सक्थ्यो त्यसलाई मैले उसलाई वञ्चित गराएर म मेरो स्वार्थको लागि म नेपाल आउन चाहिरहेको थिएँ। किनभनेदेखि नेपाल आएपछि मैले गर्न खोजेको समय पाउँछु, गर्न खोजेको काम गर्न पाउँछु र अलिकति नेपालमा केही गरौँ भन्ने भावना भएको कारणले गर्दाखेरि यहाँ आएर बसेर केही गर्न सकिन्छ भन्ने आत्मविश्वास चाहिँ बढी थियो।
14 वर्ष बेलायत बस्दा बेलायतले के कुरा सिकायो?
त्यसले राम्रा कुराहरू पनि सिकाए, नराम्रा कुराहरू पनि सिकाए होइन। तपाईँको राम्रा कुराहरू कि भनौँ न साना साना कुराहरूले ठुला ठुला इफेक्टहरू गर्ने गर्छन्, साना साना कुराहरूले चाहिँ मिस गराउने गर्छ। जस्तै भनौँ न यहाँ धेरै कुराहरू सोच्नुपर्छ, जबकि ती कुराहरू उता हुँदाखेरि ब्याकग्राउन्डमा भइरहेका हुन्थे। जस्तै यहाँ हुँदाखेरि तपाईँको बिहान उठेदेखि पानी ल्याउने कुरादेखि लिएर पानी ट्याङ्कीमा लाउने कुरादेखि लिएर ग्यास सकियो कि सकेन भन्ने कुरादेखि लिएर यस्ता साना साना कुराहरूमा तपाईँको समय बढी नै खर्चिनु पर्ने अवस्था हुन्छ र त्यो समय भनेको एक किसिमको अनप्रोडक्टिभ समय हो तपाईँले जुन स्पेन्ड गरिरहनु भएको छ।
सबै सोच्नुपर्छ।
त्यहाँ चाहिँ त्यस किसिमको समय हुँदैन थियो, त्यहाँ के ब्याकग्राउन्डमा हुन्थ्यो, सबै कुराहरू भइरहेको हुन्थ्यो आफ्नै ढङ्गले र तपाईँले यस किसिमका कुराहरूमा चिन्ता गर्न पनि आवश्यकतै रहँदैन थियो र त्यस्ता सानातिना कुराहरू मिस हुन्छ। जस्तै ब्याङ्कमा जाँदाखेरि भनौँ न, तपाईँको यहाँको लाइन बस्ने सिस्टमै केही छैन, हामी लाइन बस्न जान्दै जान्दैनौँ, त्यस्ता कुराहरू मिस हुन्छ। किनभनेदेखि तपाईँ लाइन देख्दा देख्दै पनि सिधै अगाडि पुगेर तपाईँ आफ्नो कामलाई बढी महत्त्व दिइराख्नु भएको हुन्छ होइन। त्यस्तो त्यस्तो कुराहरू देख्दाखेरि चाहिँ त्यस्ता साना साना कुराहरूले चाहिँ मिस गर्छ। तर त्यहाँका तपाईँको भौतिक सुख सुविधाहरू सम्झ्यो भनेदेखि त्यो कुराहरू मिस पटक्कै हुँदैन।
सुख सुविधाहरू, भौतिक कुराहरू चाहिँ मिस हुँदैन।
किनभनेदेखि म नेपाली भएको कारणले प्लस अहिले पनि मैले हेर्दाखेरि मैले मेरो 40% मेरो जिन्दगीको 40% लन्डनमा बिताएँ, 60% अझै पनि मैले काठमाडौँमै बिताएको हुँ, उता त्यत्रो समय बसे पनि। त्यो कारणले गर्दाखेरि म यहाँको हावापानीमा, यहाँको रहनसहनमा राम्ररी ढल्न सकेँ र पटक्कै मिस हुँदैन। त्यहाँ तपाईँको लन्डनले के सिकायो भन्दाखेरि त्यहाँ साना साना कुराहरू बढी सिकिए। अघि नै पनि मैले भने तपाईँको ब्याङ्कमा लाइन बस्ने कुरा भनौँ न, त्यो यहाँ आएर तपाईँले फेरि ब्याङ्कमा जाँदाखेरि म लाइनमै बस्छु, त्यहाँ अगाडि गएर कोही कसैलाई पनि म कसैकोलाई पनि मिचेर म अगाडि जाने चेष्टा गर्न सक्दै सक्दिनँ कि। र त्यो सानो कुरा हो तर मैले त्यो सिकेको कुरा हो कि। म सायद त्यहाँ नगएको भए त्यहाँ चारजना मान्छे देख्दा देख्दै पनि म अगाडि गएर मेरो समस्याको समाधान गर्ने पक्षमा हुन्थेँ होला। तर अहिले मैले त्यो गर्न पटक्कै सक्दिनँ, समयमा चल्न सिकेँ। त्यो एकदम सानो कुरा हो तर एकदमै महत्त्वपूर्ण कुरा हो कि। मैले यहाँ आएपछि म एक किसिमले फ्रस्ट्रेटेड नै भएको थिएँ। कतिपय मान्छेहरूसँग कुरा गर्दाखेरि ल भोलि भेटौँ न त 11 बजे भेटौँ भन्यो भनेदेखि हुन्छ भनेको हुन्छ त्यो मान्छेहरूले, तर उनीहरूसँग खासैमा डायरी पनि हुँदैन, केही पनि हुँदैन, उनीहरूले काहीँ नोट गरेको पनि हुँदैन। भोलि 11:30 बजिसक्छ, मैले फोन गर्दा तपाईँ कहाँ हुनुहुन्छ भन्दाखेरि ओहो मैले त हेर्नुहोस् बिर्सेँ, म अर्कै मिटिङमा छु आज, भोलि भेटौँ न है। त्यो सानो कुरा हो तर एक किसिमले सिकेको कुरा हो मैले। किनभनेदेखि समय मैले कसैको मागेको छु भनेदेखि मैले पनि दिन जानुपर्छ र अर्कोले पनि मलाई समय दिन जान्नुपर्छ कि। त्यो सानो कुरा हो। अब नराम्रा कुराहरू, त्यहाँका नराम्रा पक्षहरू थुप्रै छन् होइन, उनीहरूको र हाम्रो कल्चरहरू नमिल्न सक्ला, कतिपय कुराहरू हामीलाई चित्त बुझ्दैन होला। त्यस्तो कुराहरूमा चाहिँ लाई चाहिँ मैले कसरी हेर्ने गर्थेँ भनेदेखि, किनभनेदेखि म जब आफ्नो ठाउँमा छैन कतिपय कुराहरूलाई मैले त्यसभित्र एक किसिमले भिज्न जान्नुपर्छ। त्यसलाई मैले विरोध जनाउने होइन, तर त्यो मेरो एक किसिमको जीवनको पार्ट हो भनेर बुझ्नुपर्छ। किनभनेदेखि त्यहाँका तपाईँको सोसियल एक्टिभिटिजहरू हुनसक्ला, तपाईँको भन्नुहोस् न एक किसिमले हुलदङ्गा गर्ने प्रवृत्ति होला, झगडा गर्ने अथवा बोल्ने फोहोर कुरा बोल्ने प्रवृत्ति होला। त्यस किसिमका कुराहरू अब तपाईँले दिनौँ सुन्नुहुन्छ, दिनौँ देख्नुहुन्छ, तर खासैमा त्यसले केही पनि महत्त्व राख्दैन नि त। त्यो कुराहरू तपाईँले त्यो आफूमा भर पर्ने कुरा हो, के तपाईँले सिक्ने के तपाईँले नसिक्ने भन्ने कुरा। तपाईँ आफ्नो ठाउँमा नआएर विदेशमा हुँदाखेरि जहिले पनि सिक्ने कुराको मात्रा बढी हुन्छ र तपाईँको नसिक्ने कुराहरू, तपाईँलाई नचाहिएको कुराहरू आफूले नै फिल्टर आउट गर्दै जानुपर्छ र त्यसलाई पन्छाउँदै जानुपर्छ र चाहिने कुरा मात्र लिनुपर्छ। र मैले पनि खासमा भन्यो भने त्यही नै गरेँ, जुन कुराले मलाई अधिकतम चासो देखाउँथ्यो त्यो कुरा मैले सिक्न चाहन्थेँ, जुन कुराले मलाई खासैमा छुँदैन थियो त्यो कुरालाई मैले वास्तै गर्दैन थिएँ। त्यस किसिमबाट चल्थ्यो भनौँ न एक किसिमले।
अब हुन त यहाँले पनि लन्डनको राम्रो युनिभर्सिटीबाट शिक्षा हासिल गर्नुभयो, तपाईँको आफ्नै पहिचान छ, आफ्नै नाम छ, तर पनि कुनै बेला तपाईँको नाम आफ्नो बुवा मनुजबाबु मिश्र जो एकदम वरिष्ठ कलाकार हुनुहुन्छ र पूर्व सञ्चारकर्मी बीबीसीका सम्पादक भइसक्नुभएका रवीन्द्र मिश्रको भाइ भनेर चिनिनुहुन्छ, त्यसरी दाइ र बुवाको नामसँग जोडिँदाखेरि कस्तो लाग्छ?
त्यसमा मलाई कुनै आपत्ति छैन, किनभनेदेखि मेरो नाम जहिले पनि मेरो दाइ, दिदी र बुवा तिनैजनासँग जोडिने गर्छ।
बुवा
किनभनेदेखि एक किसिमले हेर्दाखेरि मैले भन्दा तिनैजनाले काठमाडौँमा लामो समय बिताइसकेका अवस्था छ र त्यो समयमा उहाँहरूले आफूले आफ्नो एक किसिमको छुट्टै पहिचान बनाइसक्नु भएको छ। त्यो राम्रो कुरा पनि हो। र म भर्खरै फर्किएको छु र म कला क्षेत्रमा एक किसिमले काम गरिरहेको छु र केही गर्न सक्छु कि भन्ने एक किसिमको आस्था राखेको छु।
र मेरो विचारमा केही समयमा सायद मेरो पनि छुट्टै पहिचान बन्छ जस्तो लाग्छ कला क्षेत्रमा। मैले जे गरिरहेको छु र जेमा लागिरहेको छु, जेमा आफू निरन्तरता देखाइरहेको छु, त्यसले केही न केही रूपमा चाहिँ एउटा छुट्टै पहिचान चाहिँ डेफिनेटली बनाउँछ।
निश्चय नै। अब यो हयात रिजेन्सी, यो हयात होटेलभित्र हयात होटेल जति चर्चित छ त्यति नै यो तारागाउँ म्युजियम चाहिँ ओझेलमा परेको छ। तपाईँ निर्देशक हुनुहुन्छ, अब चाहिँ यसलाई चिनाउनका लागि के कस्ता कामहरू गर्दै जानुहुनेछ?
एक किसिमले यो म्युजियम हायतको नामसँग जोडिनुमा फाइदा पनि भएको देख्छु मैले। किनभनेदेखि मान्छेहरूलाई चिन्नु सजिलो छ, कहाँ छस् भन्दाखेरि यहाँ छु भन्नलाई एकदम सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि पनि मान्छेहरूले यो ठाउँलाई चिन्छन् र यो ठाउँको विशेषता अझै पनि मान्छेहरूले सही रूपमा बुझिसकेका छैनन्। भनौँ न, हामीले जे कुराहरू यहाँ डिस्प्लेमा राखेका छौँ, हामी नेपालीहरूले अझ विशेष गरी भन्ने हो भनेदेखि नेपालीहरूले खासैमा बुझेको छैनौँ। भनौँ न, म बाटोको छेउमा छु, हामी म्युजियम, यो बाटोमा सयौँ मान्छे त्यो बाटोबाट दिनौँ आवजावत गर्छन् र त्यहाँ एकदमै कम मान्छेहरू जो चाहिँ ओहो यहाँ म्युजियम रहेछ हेर्न जाउँ न भनेर छिर्ने नेपालीको सङ्ख्या एकदमै न्यून छ। किनभनेदेखि हामीमा एक किसिमको म्युजियमको कल्चर नै छैन, म्युजियम जाने परम्परा नै छैन। शनिबार भयो भनेदेखि हामी फन पार्क जान्छौँ, तर बच्चाहरूलाई लिएर म्युजियम जाने हाम्रो अझै पनि बानी परेको छैन। त्यो कारणले गर्दाखेरि हामीले के गरेर गर्छौँ भन्ने कुरा नेपालमा रहेका भनौँ न विद्यार्थीहरू तथा अरू यही क्षेत्रमा लागेका मान्छेहरूलाई बुझ्न अझै पनि गाह्रो छ भन्ने गरेको छु मैले। किनभनेदेखि यहाँ आएपछि मात्र त्यसको सही अर्थ बुझ्न सकिन्छ। र अहिले खासैमा हेर्ने हो भनेदेखि के छ भनेदेखि यहाँ जुन विदेशीहरूले नेपालमा आएर 1950s पछि जे जति काम गरे त्यो एक किसिमले ती कामहरूले नेपालको इतिहास लेख्नमा ठुलो मद्दत पुर्याएको छ, ठुलो भूमिका खेलेको छ। किनभनेदेखि हामी हाम्रो सम्पदा, हाम्रो ट्रेडिसन, हाम्रो कल्चर हामी त्यसलाई ओन गर्छौँ, तर हाम्रो हिस्ट्री एक किसिमले सबै विदेशीले लेखिदिएका छन्। अझै पनि तपाईँ इन्जिनियरिङ कलेजको विद्यार्थीहरूलाई हेर्नुहोस्, अझै पनि कल्चरका विद्यार्थीहरूलाई हेर्नुहोस्, उनीहरूले कुनै रेफरेन्स लिन परेको खण्डमा उनीहरूले अङ्ग्रेजी किताब नै तान्छन्, नेपाली किताब उनीहरूले तान्दैनन्।
त्यो बाध्यता छ।
त्यो बाध्यता छ। र त्यो सुन्दा र बुझ्दा पनि के थाहा हुन्छ भने कि यो विदेशीहरूले यहाँ जति पनि काम गरे त्यसले ठुलो भूमिका खेल्छ नेपालको हेरिटेज, ट्रेडिसन, कल्चरको एक किसिमको जगेर्ना गर्नमा उनीहरूको ठुलो then छ। खासमा भन्यो भनेदेखि हाम्रो सरकारले र हाम्रो विभिन्न इन्स्टिट्युसनहरूले यसलाई एक किसिमले यसको एक अवमूल्यन गरेको छ भनौँ न उनीहरूको कामको, र कतै पनि यी कामहरूलाई एक किसिमले रेकग्नाइज गरिएको छैन। तारागाउँ म्युजियमले यी व्यक्तिहरूको, यी इन्डिभिजुअल्सहरूको, यी स्कलर्सहरूको कामहरू कलेक्ट गरेर यहाँ डिस्प्ले गरेर यसलाई एक्जिबिट गर्छौँ र उनीहरूले गरेको कामहरू चाहिँ हामी आर्ट, कल्चर, एन्थ्रोपोलोजी र जो कोही रिसर्च गर्न चाहन्छ उनीहरू माझमा पुर्याउने प्रयास चाहिँ गरिरहेको छौँ। र उनीहरूले गरेको काम खासमा भन्यो भने एकदम महत्त्वपूर्ण छ। मैले अस्ति पनि तपाईँलाई भने, हाम्रो काष्ठमण्डप ढल्यो, काष्ठमण्डप ढलेर अहिले हामी रिबिल्डिङको कुरा गरिरहेछौँ। रिबिल्डिङ कसरी गर्ने? तपाईँसँग कुनै ड्रइङ छैन, कुनै म्याप छैन, के गरेर गर्ने? त्यो ड्रइङ, त्यो एउटै मात्र ड्रइङ जुन एक्जिस्ट गर्छ त्यो विदेशीले गरिदिएको ड्रइङ हो, जसले चाहिँ काष्ठमण्डपको इन्च बाई इन्च मेजर गरेको छ। उसले गरिदिएको ड्रइङको ओरिजिनल कपी हामीसँग सुरक्षित छ। त्यस किसिमका मटेरियलहरू हामी जगेर्ना गरेर राख्छौँ र त्यसलाई हामीले एक किसिमको भनौँ न स्टुडेन्ट्सहरूमा को लागि, रिसर्चर्सहरूको लागि, स्कलर्सहरूको लागि उपलब्ध गर्ने हुने प्रयासमा एक किसिमले लागेका छौँ। त्यस किसिमबाट अहिले चलिरहेको छ।
बेलायतबाट तपाईँ फर्किनु भएको छ एउटा ठुलो उद्देश्य बोकेर, तपाईँको उद्देश्य पुरा होस्। अन्त्यमा हाम्रो फ्रन्टलाइन नेपाल युट्युब च्यानल हेरिरहनुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म तपाईँलाई धन्यवाद दिन चाहनुहुन्छ, मलाई खोजेर भेट्टाएर यसरी कुरा गर्ने मौका दिनुभयो र मेरो कुराहरू तपाईँको दर्शक सामु प्रस्तुत गराउन सक्ने अवस्था सृजना गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
र म के भन्न चाहन्छु भनेदेखि म जस्ता थुप्रै नेपालीहरू छन् जो विदेशमा लामो समयदेखि बसोबास गर्दै आएका छन् र ती नेपालीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि नेपाल आएर एकचोटि सिर्फ कोसिस गरेर हेरिदिनुहोस्, किनभनेदेखि यहाँ विभिन्न किसिमको काम गर्ने, सृजना गर्न सक्ने अवस्थाहरू चाहिँ बन्न सक्ने सम्भावना चाहिँ म आफैले पनि यहाँ आएपछि अनुभव गरेँ। किनभनेदेखि म यहाँ आएर कुनै ठोस काम गर्छु भनेर फर्किएको व्यक्ति होइन र जो आउन चाहनुहुन्छ उहाँले ठोस काम म यो गर्छु भनेर आउन सक्ने अवस्थामा आउन सक्ने सम्भावना म देखेको छु। र ती दाजुभाइ दिदीबहिनी र साथीहरू जो जति हुनुहुन्छ उहाँहरूलाई एकचोटि नेपाल आइदिनुहोस् र यहाँ केही गर्न सकिने छ भनेदेखि त्यसलाई एक्सप्लोर गर्ने प्रयास गर्नुहोस् र सफलता मिल्न सक्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु भन्ने कुरा चाहिँ म सेयर गर्न चाहन्छु।
फेरि पनि यहाँको समयका लागि thank you so much.
Thank you Narenji, thank you so much.